नव दीप परिवार द्वारा आयोजित बलिदान दिवस कार्यक्रम गाडीधुराको सार्वजनिक भवनमा सम्पन्न भयो। यसमा म पनि उपस्थित हुन मौका पाएँ। साथै यस कार्यक्रमको प्रमुख अतिथि कल्पना गुरुआमा हुनुहुन्थ्यो भने साथै अन्य सभासदहरू, साथै धेरै गण्यमान्य वरिष्ठ व्यक्तिहरूको उपस्थिति थियो। सबैको परिचय साटासाट कार्यक्रम भयो। बलिदान दिवस सम्बन्धी अन्य धेरै मानिसहरू यस कार्यक्रममा उपस्थिति भएको हामीले अनुभव गरेका छौँ। दीप प्रज्वलनको साथमा कार्यक्रमलाई शुभारम्भ गरियो। असल जातीय गीतहरू सुन्ने मौका पायौँ। साथै नानीहरूको असल कविता वाचन पनि त्यस कार्यक्रममा भएको थियो। साथै त्यस कार्यक्रममा कविताको प्रतियोगिता पनि भएको थियो भने अन्य धेरै विशिष्ट अतिथिहरूलाई त्यहाँनिर मान सम्मान गरियो। साथै दाजु अनुज थापालाई जिटिए आइडल गराएर हाम्रो युवाहरूलाई एउटा मौका दिएको निम्ति उहाँलाई मान सम्मान पनि गरियो। साथै उहाँको सम्पूर्ण जिटिए आइडलका टोलीलाई पनि त्यहाँनिर सम्मान गरियो। जसरी मेजर दुर्गा मल्लले गरेको बलिदानको कारण आज हामी उहाँलाई सम्झन्छौँ भने म चाहन्छु अबको युवाहरू सम्पूर्ण पहाडमा, सम्पूर्ण तराईमा रहेका युवाहरूले आफ्नो क्षेत्रलाई असल बनाउन, आफ्नो समाजप्रतिको दायित्व बुझ्न, आफ्नो एउटा जिम्मेवार असल प्रकारले बुझेर समाजलाई डोर्याउने, साथै तपाईँहरूले अब आफ्नो समाजको निम्ति बलिदान गर्नुपर्ने, आफ्नो गाउँठाउँको निम्ति बलिदान गर्नुपर्ने, यस तपाईँको असल बलिदानले एउटा नयाँ र असल समाज निर्माण हुने धेरै सम्भावना छ। जसरी मेजर दुर्गा मल्लको शहीदको कारण आज देश निर्माण हुनुमा उहाँको नामलाई हामी सम्झन सक्छौँ भने त्यसरी नै आजको युवाहरूले पनि आजको तपाईँहरूको समयको बलिदानले भोलिको पहाडको भविष्य राम्रो हुने, साथै भोलिको पहाडको युवाहरूको पनि भविष्य राम्रो हुने र आउँदो दिनहरूमा गोर्खाहरूले असल प्रकारको न्याय पाएर असल पहाड बनिने पनि हामीलाई धेरै मात्रामा आजको दिनले हामीले बुझ्न सकेका छौँ। सम्पूर्ण पहाडमा यसरी नै युवाहरू अग्रसर भएर आफ्नो गाउँठाउँमा रहेको हरेक वर्गको मानिसलाई मौका दिएर उहाँहरूको परिचयलाई अघि ल्याएर मानिस समक्ष युवाहरूले जे चाहे गर्न सक्छ भन्ने ठुलो इक्जाम्पल दिनुभएको निम्ति म सम्पूर्ण नव दीप परिवारका टोलीलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। र यस्ता असल असल कार्यहरू तपाईँ अझै गरेर तपाईँहरू आफ्नो गाउँठाउँलाई असल प्रकारले दोहोऱ्याएर राम्रो समाजको निर्माण गर्नुहुन्छ भन्दै र सम्पूर्ण टोलीलाई बधाई शुभकामना दिन चाहन्छु। र तपाईँहरूको उज्जवल भविष्यको, सफलताको र तपाईँहरू सम्पूर्ण टोलीको दीर्घायुको ईश्वरसँग म कामना पनि गर्छु।